जेके रोलिङलाई जेके रोलिङ बन्न 17 वर्ष र कठिन जीवन लाग्यो। ह्यारी पोटरको अचम्मलाग्दो सफलताले राम्रा कुराहरू समय लाग्छ भन्ने सुन्दर भनाइको उत्कृष्ट उदाहरण प्रस्तुत गर्छ। यस संसारमा कुनै पनि महान कुरा एकै क्षणमा भएको छैन, किनभने जादु देखाउन समय लाग्दैन, तर जादुगर बन्न समय लाग्छ। यदि अवसर दिइयो भने हामी सबै ठुलो सफलता पाउन चाहन्छौँ, तर के हामी सबै त्यसका लागि लाग्न तयार छौँ? हामी सबै तारा जस्तै चम्किन चाहन्छौँ, तर के हामी त्यसका लागि रातको अँध्यारो सहन तयार छौँ? राम्रा कुराहरू रातपछि आउने बिहान मात्र होइनन्, तिनीहरू त पुरै फरक ऋतु हुन्। हामी सबै जीवनमा राम्रो कुराहरू पाउन चाहन्छौँ, तर केवल थोरैले मात्र तिनीहरूलाई बाँच्न सक्छन्, किनभने केही मात्र योग्य भएर होइन, तर धेरै जस्तो मानिसहरू तिनको प्रतीक्षा गर्न सक्दैनन्। यसको लागि एउटा सानो कथा सुनबाट 3 फिट टाढा हेरौँ। यस कथाले देखाउँछ कि हामीमध्ये धेरै जसो जीवनमा राम्रो कुराहरू प्राप्त गर्न सक्दैनौँ। एकजना व्यक्तिले महिनौसम्म माटो खनेर सुन खोज्ने प्रयास गर्छ। एकजना व्यक्तिले महिनौसम्म माटो खनेर सुन खोज्ने प्रयास गरे, तर धेरै खनेर पनि सुन फेला पार्न नसकेपछि उनले हार मानेर काम छोड्ने निर्णय गरे। त्यसपछि उनले आफ्नो उपकरणहरू अर्का व्यक्तिलाई बेचिदिए। नयाँ मजदुरले त्यही ठाउँबाट खन्न सुरु गरे जहाँ पहिले व्यक्तिले छोडेको थिए। आश्चर्यजनक रूपमा उनले केवल 3 फिट खनेपछि सुन फेला पारे। यसको अर्थ के हो भने पहिलो मानिसले केवल 3 फिट खनेको भए उनी पनि सुनसम्म पुग्थे। यस कथाको नैतिक शिक्षा के हो भने धेरैजसो मानिसहरू आफ्नो सपनाहरू पुरा गर्न छोडिदिन्छन्, किनभने त्यसका लागि कडा मेहनत गर्नुपर्छ र लामो समय कुर्नुपर्छ। जब तपाईँ आफ्नो जीवनको कुनै निश्चित कुरा पाउने सपना देख्नुहुन्छ, तपाईँ त्यो सपनाको भव्यता कल्पना गर्नुहुन्छ, तर त्यसले प्राप्त गर्ने कठिन प्रक्रिया होइन। तपाईँको ध्यान केवल आकर्षक तस्बिरमा केन्द्रित भएकोले त्यो प्रक्रिया अझ कठिन लाग्छ। गोप्य कुरा के हो भने राम्रो कुराहरू पाउन समय लाग्दैन, तपाईँ ती कुराहरूमा राम्रो हुन समय लाग्छ। तर जब तपाईँले कुनै नतिजा देख्न सक्नुहुन्न, त्यही कुरा विश्वास गर्न र निरन्तर मेहनत गर्न अझै झन गाह्रो हुन्छ। राम्रा कुराहरूको प्रतीक्षा गर्न किन यति गाह्रो हुन्छ? सबैभन्दा ठुलो कारण अनिश्चितता हो, जसले प्रतीक्षालाई झनै कठिन बनाउँछ। हामी आफ्ना वरपरको संसारबाट सबै राम्रा कुराहरूको तस्बिर बनाउँछौँ र तिनले पाउने इच्छा गर्न थाल्छौँ, तर किनभने हामीसँग त्यसको रोडम्याप छैन, निश्चितता छैन र समयको कुनै अनुमान छैन, हामी बेचैन महसुस गर्छौँ। हामीलाई ती कुराहरू कहाँ छन् र कहिले पाउनेछौँ भन्ने निरन्तर चिन्ता रहन्छ। अब यो कुरा अझ राम्रोसँग बुझ्न म तपाईँलाई मद्दत गर्छु। कल्पना गर्नुहोस्, तपाईँ नयाँ चालक हुनुहुन्छ। यदि तपाईँ प्रत्येक दिन आफ्नो कार्यालय गइरहनुहुन्छ भने बिस्तारै तपाईँलाई सहज, आरामदायी र आत्मविश्वासी महसुस हुन्छ। यसको कारण के हो भने तपाईँलाई बाटो थाहा छ, दूरी कति छ भन्ने थाहा छ, समयको सठिक अनुमान छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँ त्यस यात्रासँग परिचित भइसकेका हुनुहुन्छ। यसको अर्थ के हो भने जब तपाईँ आफै परिचित गन्तव्यमा गइरहनुहुन्छ, त्यस यात्रालाई कठिन मानिन्न। तर यदि तपाईँलाई कुनै अज्ञात ठाउँमा जान भनियो भने त्यसको मनमा अचानक धेरै प्रकारका चिन्ताजनक सोचहरू आउन थाल्छन्, जस्तै के बाटो सहज हुनेछ, के म सही स्थानमा पुग्न सक्छु, यसले कति समय लिनेछ, यदि बाटोमा ठुलो जाम पर्यो भने के गर्ने, यदि म कतै गाडी चलाउन असफल भयो भने के गर्ने, यदि दुर्घटना भयो भने के गर्ने। यस्ता अनेकौँ शङ्का र डर लाग्दा विचारहरूले तपाईँलाई घेर्नेछन्, जसले गर्दा तपाईँ सहज रूपमा गाडी चलाउन सक्नुहुन्न। राम्रा कुराहरू मूल्यवान हुन्छन्, तिनीहरू सजिलै भेटिँदैनन्, तिनीहरू पुग्ने स्पष्ट बाटो हुँदैन र यी राम्रा कुरा पाउनेहरू अनिश्चितता नै त्यो मूल्य हो जुन तपाईँले चुकाउनु पर्छ। प्रतीक्षा कठिन बनाउने दोस्रो कारण के हो भने हामी तत्काल नतिजा चाहन्छौँ। चिजहरू छिटो प्राप्त गर्ने इच्छाले प्रतीक्षा अझै कठिन बनाउँछ र यसको कारण तपाईँको मनमा पहिले एक अनुमान हुन्छ कि चिजहरू पुरा हुन कति समय लाग्नेछ। तपाईँ आफ्नो प्रगतिको लागि समयरेखा बनाउनुहुन्छ र आफ्नो ध्यान त्यसैमा केन्द्रित गर्नुहुन्छ, तर तपाईँ कहिल्यै दावी गर्न सक्नुहुन्न कि चिजहरू कहिले वास्तविक रूप लिन्छन्। यदि तपाईँ हतार गर्दै परिणाम खोज्नुहुन्छ भने त्यो प्रक्रिया झनै लामो लाग्नेछ। प्रतीक्षा गर्न रोक्ने मूल कारण के हो भने तपाईँको ध्यान तपाईँले चाहेको चिजहरूमा मात्र रहन्छ, जसले तपाईँलाई अधैर्य र उत्तेजित बनाउँछ। र जब तपाईँ आफ्नो सपनाको चाहना र त्यसका लागि आवश्यक मेहनतलाई सन्तुलन ल्याउन सक्नुहुन्न, त्यही बेला त्याग गर्ने प्रवृत्ति जन्मिन्छ। राम्रा कुराहरूलाई समय किन लाग्छ? वास्तवमा समय लाग्दैन, बरु तपाईँलाई राम्रा कुराहरू सिर्जना गर्न समय लाग्छ, किनभने राम्रा कुराहरू मूल्यवान र अर्थपूर्ण हुन्छन् र मूल्यवान कुराहरू बनाउन तपाईँलाई समय चाहिन्छ। अब यदि म तपाईँलाई सोध्छु राम्रा कुरा के हुन् भने तपाईँको उत्तर के हुने थियो? सायद तपाईँले सपना देखेको कुनै कुरा, सायद तपाईँको खुसीसँग जोडिएको कुनै कुरा, सायद तपाईलाई हल्का र जीवन्त महसुस गराउने कुनै कुरा। तर यदि तपाईले त्यो प्राप्त गरेपछि पनि त्यो त्यति राम्रो महसुस भएन भने के गर्ने? यसको कारण के हो भने यदि कुनै कुरामा मूल्य छैन भने त्यो कुरा राम्रो महसुस हुँदैन। अब म तपाईलाई एउटा ठूलो सत्य बताउँछु। कुनै पनि कुरा तपाईलाई राम्रो महसुस गराउने मुख्य कारण भनेको त्यसको मूल्य हो। यदि कुनै कुरासँग मूल्य छैन भने त्यो जति उत्कृष्ट भए पनि त्यसले पाएको आनन्द तुरुन्तै हराउँछ र मूल्य तब मात्र आउँछ जब तपाईले त्यसमा आफ्नो ऊर्जा र परिश्रम लगानी गर्नुहुन्छ। त्यसैले राम्रा कुराहरू समय लाग्ने मुख्य कारण के हो भने राम्रा कुराहरू सिर्जना गर्न तपाईलाई महत्त्वपूर्ण प्रयास, आवश्यक सिप, मूल्यवान दृष्टिकोण र परिष्कृत तरिका आवश्यक हुन्छ। जब तपाई कुनै चाहना राख्नुहुन्छ, त्यो चाहना त्यस्तो कुरा हो जसलाई तपाई तत्काल प्राप्त गर्न सक्नुहुन्न र त्यसका लागि तयार पनि हुनुहुन्न। त्यसैले त्यो कुरा जटिल देखिन्छ र जटिल कुराहरू बुझ्न, सिक्न र विकास गर्न तपाईलाई समय चाहिन्छ। दीर्घकालसम्म प्रभाव पार्ने कुराहरू सधैँ निरन्तर प्रयासको माग गर्छन्। हरेक सफल व्यक्तिले तपाईलाई भन्न सक्छ, राम्रा कुराहरू समय लाग्छ, तर जब तपाई परिश्रम गरिरहनुहुन्छ र नतिजा देख्न सक्नुहुन्न तब यो कुरा लागू गर्न गाह्रो हुन्छ, किनभने तपाईलाई तत्काल पुरस्कारको चाहना हुन्छ। आजको द्रुत गतिको दुनियाँमा तत्काल सन्तुष्टिको उपलब्धता बढ्दो रूपमा फैलिएको छ, तर यससँगै नकारात्मक असरहरू पनि आउँछन्। यसले तपाईको धैर्य घटाउँछ। यसले तपाईलाई सधैँ सन्तुष्टिले भरिन्छ। यसले तत्काल खुसीको लत लगाइदिन्छ। यसले अनुचित बानी र व्यवहारलाई जन्म दिन सक्छ, किनभने तपाई सधैँ छिटो उपलब्ध हुने सन्तुष्टिको खोजीमा रहनुहुन्छ। तत्काल सन्तुष्टिले तपाईलाई वास्तविक प्रक्रियाबाट टाढा राख्छ। तपाई कहिल्यै चुनौतीहरूको लागि तयार हुनुहुन्न र जब प्रक्रिया कठिन हुँदै जान्छ त्यसलाई छोड्ने प्रवृत्ति विकसित हुन्छ। कार्ल हनोरोले भनेका छन्, छिटोपनको लत लागेको दुनियाँमा ढिलाइ एक अद्भुत शक्ति हो। तपाई कति छिटो जानुहुन्छ भन्नेले तपाई कति टाढा पुग्नुहुन्छ भन्ने निर्धारण गर्दैन। अत्याधिक गति हुनु महान गन्तव्यको सङ्केत होइन, सही तरिकाले यात्रा गर्नु नै महत्त्वपूर्ण हुन्छ। ढिलो हुनुको अर्थ कम काम गर्नु वा ढिलो काम गर्नु होइन, यसको अर्थ चिजहरूलाई हतार नगर्नु हो। किनभने जब तपाई हतार गर्नुहुन्छ, गन्तव्यमा पुग्ने अत्याधिक चाहनाले तपाईलाई प्रक्रिया नै व्यवस्था गर्न बाध्य बनाउँछ र प्रक्रियामा निखार बिना कुनै पनि राम्रो कुरा प्राप्त हुँदैन। जबसम्म तपाईले धैर्य राख्न सिक्नुहुन्न, तपाईले प्राप्त गरेको पुरस्कारको आनन्द लिन सक्नुहुन्न। इन्टरनेटको युगमा जहाँ गति नै सबैको ध्यानको केन्द्र बनेको छ, ढिलाइको शक्ति गुम्दै गएको छ। हामी सोच्दछौँ जति छिटो छौँ त्यति नै राम्रो प्रदर्शन गर्छौँ, तर प्रदर्शन यस बारेमा छैन कि पहिले कसले सिर्जना गर्यो, यो यस बारेमा हो कि कसैले त्यसलाई राम्रोसँग सिर्जना गर्न सिक्यो। तत्काल नतिजाको चाहनाले तपाईलाई प्रक्रियामा हतार गर्न बनाउँछ। सत्य यो हो कि यदि तपाईले राम्रोसँग तताउन नदिनु भयो भने यसले कहिल्यै सुन बनाउँदैन। तपाई आगो बढाउन सक्नुहुन्छ, तर तपाई सुनलाई राम्रोसँग तताउन अघि निकाल्न सक्नुहुन्न। ढिलाइको शक्ति भनेको त्यो सुनको टुक्रा हो जसले तपाईलाई राम्रो कुराहरू प्राप्त गर्न तयार बनाउँछ। तपाई यात्रा गर्दै सिक्नुहुन्छ। यदि तपाईको कुनै सपना छ भने प्रक्रिया नै तपाईको गुरु हो। जबसम्म तपाईले गुरुलाई तपाईको सपनाबारे कुनै सिक्न दिनुहुन्न, तपाई यसलाई राम्ररी बुझ्न सक्नुहुन्न। यदि तपाईले अध्ययन गर्न समय दिनु भएन भने तपाई परीक्षा दिन सक्नुहुन्छ, तर उत्तर थाहा पाउनुहुन्न। राम्रा कुराहरू परीक्षा जस्तै हुन्, जहाँ तपाईले सबै उत्तर थाहा पाउनु मात्र सफलताको आनन्द लिन सक्नुहुन्छ। तर यदि तपाईले राम्ररी अध्ययन गर्नु भएन भने तपाई तिनको आनन्द लिन असफल हुनुहुनेछ। राम्रा कुराहरू तपाईको समय लिँदैनन्, बरु तपाईलाई सबै समय दिन्छन् ताकि तपाई सिक्न, बुझ्न, तयारी गर्न र अन्तिम परीक्षा दिन अघि आत्मविश्वास प्राप्त गर्न सक्नुहोस्। यात्रालाई राम्ररी बनाउनुहोस्, गन्तव्य उत्कृष्ट हुनेछ। जो कुराहरू प्राप्त गर्न योग्य छन् तिनीहरूले साँच्चै समय लिन्छन्, चाहे त्यो सपना, एक सम्बन्ध होस् वा राम्रो शरीर होस्। सबै कुरामा कठिन परिश्रम र प्रयास आवश्यक पर्छ। तर यदि तपाई केवल परिणाममा ध्यान दिनुहुन्छ भने यो यात्रा दुखद बनाउन सक्छ। यो यस्तै हो, तपाईलाई तपाईको मनपर्ने ठाउँको यात्रा गर्न जानु छ, तर महान सङ्गीत सुन्नु, झ्याल खुकुलो गरेर यात्रा गर्नु र बाटोमा दृश्यहरूको आनन्द लिनुको सट्टा तपाई गन्तव्यमा छिटो पुग्नका लागि सुत्न र यातना सहन चयन गर्नुहुन्छ ताकि तपाई आफ्नो मनपर्ने ठाउँमा पुग्न सक्नुहोस्। तपाईको यात्रा लामो हुने कुरा थाहा पाएपछि यसलाई झन गाह्रो नबनाउनुहोस् जुन त्यसको हुनुपर्छ।